नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। अब सुनसरी जिल्लामा पनि दक्षिण सुनसरीका अब जनताहरू जागरुक हुन थालेका छन्। हरिनगराका, देवानगञ्ज गाउँपालिकाका साथसाथै बर्जुका पनि जाग्दैछन्। अब हरिनगरा र देवानगञ्ज गाउँपालिकाको स्थानीय बुद्धिजीवीहरू, जनताहरूको विवरण अनुसार ती जनताहरूले जुन के अरे बाटोको चित्राङ्कन गरी स्कुलको, अस्पतालको, सबै वार्डको रहेका बजार देवानगञ्जभित्र रहेको नारकीय जुन जति पनि फोहोर छ भने सार्वजनिक जग्गामा जम्मा गरी त्यस ठाउँमा चाहिँ अति चाहिँ दुर्गन्धित पारी वातावरण गर्ने स्थानीय नेताहरूको बारेमा भिडियो बनाई सर्वत्र प्रचार प्रसार भएको हुँदा सम्पूर्ण अब देशवासीहरू, गाउँवासीहरू, जिल्लावासीहरूले आफ्नै आँखाले हेर्न पाउँदा अब चाहिँ प्रष्ट भए कि वास्तवमा देवानगञ्ज गाउँपालिकाका सदस्यदेखि लिएर अध्यक्षसम्मका नेताहरू पैसा कमाउनको लागि नै चुनाव जित्दो रहेछ। देवानगञ्जका मान्छेहरू व्यापारी मोडेलका हुन्छन्, पुँजी लगाउने, मुनाफा लिने, चुनावमा 10, 20, 30, 40 लाख खर्च गर्ने, त्यसपछि गादी पाइसकेपछि केही काम गर्नु पर्दैन। अब कागजमा चाहिँ विकास गर्ने, त्यसपछि नगर्ने। त त्यसै कारणले देवानगञ्ज गाउँपालिका पनि देवानगञ्जवासीकै के अरे युट्युबरहरू यति शिक्षित युवाहरू छन् कि तिनीहरूको भनाइअनुसार देवानगञ्जमा मानिसहरू, नेताहरू जति पनि बजेट छन् भने सब कृत्य काम गरी आफ्नो लाभान्वित हुने काम गरेको छ, विकास कतै पनि छैन। खाल्डा खुल्डी, अस्पतालमा चाहिँ पङ्खा नहुनु, अस्पतालमा चाहिँ फ्रिज हुन्छ त्यो पनि सञ्चालित नहुनु, अस्पताल र बाटोको बिचमा खाल्डो जुन छ जनताहरू त्यहाँ जानै नपाउनु, स्कुल जाँदाखेरि बिचमा खोल्सा पानी छ त्यहाँ तर्न नसक्नु, मिसले चाहिँ बेन्च राखेर विद्यार्थीद्वारा बेन्च उठाउँदै आफू टेक्दै अर्को बेन्च फेरि राख्दै फेरि उठाउँदै यसरी गर्दा चप्पल लगाएर, हिलवाला चप्पल लगाएर बरन्डासम्म पुग्ने यस्तो किसिमको दृश्यहरू देख्दाखेरि त वास्तवमा देवानगञ्जका मानिसहरूमा अब जुन जनप्रतिनिधिहरू छन् तिनीहरूमा जनताको सेवा गर्ने भावना नदेखेको, चुनावमा लगानी लगाएको पुँजी 5-10 गुणा त्यसलाई रिटर्न गर्ने, त यस्तो किसिमको नेताहरू कपट नेताहरू रहेछन्। र हरिनगरा पनि त्योभन्दा केही कम छैन। खोलाको छेउमा यिनीहरूले जग्गा रहेका माटो बेचेका यस किसिमले गर्दाखेरि त त्यसरी गर्दाखेरि यस्तो काम गर्नको लागि अब सबै जनता जागरुक भएको छ। अब यसमा चाहिँ हामी बर्जु गाउँपालिका पनि जागरुक हुनुपर्छ। धन्यवाद, नमस्कार।